ल गाइज चाहिँ अहिले चाहिँ हामी गुम्बाभित्र छौँ, थुतुमचेलीको गुम्बा।
यो चाहिँ कस्तो अरे? म ढिलो आएँ नि, मैले सुनिनँ।
आउनु न भनी।
हामी चाहिँ फेरि छोटो भ्लग लिएर चाहिँ आएको छौँ है। सल्लेरीको आउडारा भन्नेमा छौँ। अब फाप्लु हुँदै हामी उता उता जान्छौँ, के कस्तो हुन्छ हामी बाटोमै ट्याक्कसँगले देखाउनेछ गाइज चाहिँ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यौँ है, कति किलोमिटर छ अब त्यो पनि अब हेरौँ। उहाँहरू अघि अघि हुनुहुन्छ। अब हेरौँ है गाइज अब के कस्तो हुन्छ आजको यात्रा, आजको ट्रिप चाहिँ। ल गाइज अहिले चाहिँ हामी छौँ फाप्लुमा, फाप्लु एयरपोर्ट, फाप्लु नै भनौँ न। यता चाहिँ पुरै फाप्लु एरिया हो, यस्तो छ फाप्लुतिरको चाहिँ। यस्तो छ है फाप्लुतिरको घरहरू यस्तो छ। सोलुखुम्बु फाप्लुतिर छौँ हामी चाहिँ गाइज। यो बाटो चाहिँ उता रिङ्मुतिर कता कता नै जाने गर्छ, अनि हामी चाहिँ यतातिर छौँ अहिले।
धन्यवाद, तलबाट जाउँ है।
हुन्छ ल, ओके ल, अँ ल
छ ओके है, यात्रा
जुनबेसी यात्रा। ल अब यताबाट अब हामी चाहिँ उतातिर झर्छौँ ट्याक्कसँगले चाहिँ। यो मेरो ठ्याक्कै राइट साइडपट्टि चाहिँ छ हाम्रो एयरपोर्ट। यहाँ गाई चाहिँ देखेको छ कि छैन? हे एयरपोर्ट हो। अब यताबाट हामी चाहिँ तलतिर झऱ्यौँ गाइज है। अब हेर्दैछौँ कतिको इन्जोय हुन्छ, कतिको मजा हुन्छ होइन। अहिले ठ्याक्क बेनीको खोलै खोला खोलै खोला चाहिँ अहिले छौँ। अगाडिपट्टि चाहिँ दुईजना हुनुहुन्छ, म पछि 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 छु गाइज। अब यो मेरो लेफ्ट साइडपट्टिको चाहिँ सब खोला हो है, खोला खोला। तर अहिले चाहिँ सुकेर सानो रहेछ, बढेको बेला चाहिँ फेरि यहाँ चाहिँ फेरि डेन्जर हुन्छ अरे भन्ने सुनेको थियो है। कस्तो हुन्छ थाहा छैन, फेरि कुनै दिन फेरि त्यस्तै टाइममा आइएछ भनेदेखि फेरि हेरौँला होइन। यस्तो छ मेरो लेफ्ट साइडमा चाहिँ बाटो चाहिँ यस्तो रहेछ यहाँ। यस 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 गाइस, यता चाहिँ बाटो हल्का फुल्का बिग्रिएको रहेछ है। यता आउँदा चाहिँ अलिक विचार गर्नुपर्छ। यस यस बेनीको बजार माया उतै छ रे जाली रुमाल भन्ने गीत चाहिँ सुनेको थिएँ मैले पहिला। तर बेनी भन्ने ठाउँ चाहिँ धेरै ठाउँ छ है। मैले थाहा पाएको, म घुमेको नै दुई ठाउँ भइसकेँ। बेनी यो एरियालाई नै बेनी नै भन्दो रहेछ यो ठाउँलाई होइन। अनि त्यस पछाडि म्याग्दीको नि बेनी भन्ने ठाउँ छ, एकदम ठुलो बजार छ त्यहाँ होइन। त्यही भएर चाहिँ त्यस्तो हो गाइस। हेर्दै गरौँ, दामी लेखेको रहेछ गाइस यार यो कुनामा। यस्तो दामी दामी लेखेको हुन्छ क्या यता सोलुखुम्बुको यस्तोतिर चाहिँ ठाउँतिर चाहिँ। ल गाइस यता चाहिँ हाइड्रो पावर रहेछ, हाइड्रो पावर, हाइड्रो पावर। अनि यहाँ चाहिँ गाई गइरहेको छ। यता चाहिँ हाइड्रो पावरको एकदम ठुलो बनाएको रहेछ।
अब यही ल्यान्ड गर्ने कुरा भयो तपाईँको, यहाँ बस्ने कुरा भयो।
ओके ल, ओके छ त ल,
के छ उडाउने कुरा उडौँ।
हो हुन्छ। ए हो,
खोलामा पानी यत्रो रहेछ।
अनि म चाहिँ खालिङ इन्टरटेनमेन्टको यहाँ खालिङको नाक देखिरहनु भएको छ होला, त्यहाँनिर त साथीहरू आएर ठ्याक्कै पारेर थिचिदिनु है, हेरिदिनु।
ए सब्सक्राइब दबाइदिनु होला है त।
रबिन मन्दिर हो।
आज चाहिँ एउटा लक्कीली रबिन ब्लग्समा चाहिँ हामी उपस्थित हुन पाएको छौँ। सब बब्बाल सोलुको चाहिँ भ्यूहरू तपाईँले देखिरहनु भएको छ, हाम्रोबाट अलिकति च्वास्स च्वास्स हेर्नु होला है।
हेर्नु होला है त। ल गाइस, ल हामी त्यसो भए एकैछिन ड्रोन सट हेर्छौँ।
ल गाइज है, हामी चाहिँ टक्क टुक्क लाएर यहाँको ड्रोन सब पनि हान्ने है। यहाँ चाहिँ सोलु मिनी हाइड्रो पावर अरे, अनि यहाँनिर चाहिँ पुरै यसरी ड्याम बारेर बनाएको रहेछ है। तपाईँहरू यदि आउनु भएको छ भने पक्कै नै थाहा होला, अनि यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ पक्कै नै तपाईँहरूको लागि चाहिँ राम्रो हुनेछ है। भन्दै हामी चाहिँ अब यो ठाउँबाट चाहिँ हामी चाहिँ निस्क्यौँ गाइज। वाउ चौरी, झनै चौरी भनिदिरहेको क्या जोप्की यार, बाफ्रे यार। यस्तो हेर्नुको लागि त नि सोलुखुम्बु आउनु पऱ्यो नि गाइज, सोलुखुम्बु पाइँदैन नि, अरू ठाउँ पाइँदैन नि गाइज। यो हेर्नुको लागि त सोलुखुम्बै आउनु पऱ्यो नि गाइज। यस्तो दामी। ल यहाँ चाहिँ सानो पुल पनि रहेछ दामी, त्यहाँ माथि झोलुङ्गे पुल, यो गाडीको पुल, यस्तो बब्बाल रहेछ। ल बब्बाल। बेनी खोला कडा छ, कडा लगाइ है। यस्तै छ बाटो चाहिँ एकदम बब्बाल रहेछ यता चाहिँ है। मासतिर चाहिँ के कस्तो छ कन्टिन्यू हेर्नु होला, बाटोको लागि पनि चिन्ता नगर्नुहोस् होइन। म दामी दामी म देखाइहाल्छु। अब दामी दामी भन्नाले अब दामी दामी मात्रै होइन होइन, दामी पाराले चाहिँ सबै के कस्तो छ कन्टिन्यू म देखाउँछु होइन, हेरिराख्नु होला है त गाइज। ल लगभग 13 किलोमिटर हामी आइएछ। यो पारिपट्टिको गाउँ चाहिँ एकदम बब्बाल देखिएको छ है गाइज। अनि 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 बाटो चाहिँ यस्तै यस्तै छ है। लगभग त के ठ्याक्कै 13.2 किलोमिटर हामी आइसकेका छौँ। अनि यो पारि चाहिँ जुनबेसी रहेछ। अनि अब हामी जाने चाहिँ यता हो क्यार, मासतिर रहेछ। यताबाट चाहिँ जुनबेसी गाउँ तलतिर। ट्याक पारेर चाहिँ होइन हँसिली रसिली बनेर चाहिँ अब हामी जान्छौँ। अगाडि दुईजना हुनुहुन्छ, अघि नै उहाँहरूको भ्लगको च्यानलको नाम पनि भनिराख्नु भएको छ, भन्नुभएको थियो है। गएर ट्याक्कैसँग सब्सक्राइब गरिदिनु होला उहाँहरूलाई पनि। अनि उहाँहरूसँग मेरो फर्स्ट ट्रिपै हो यो, मेरो सोलुखुम्बुको यताको यो ठाउँ मेरो फर्स्ट नै हो। अनि उहाँहरूसँग पनि मेरो फर्स्ट भ्लग हो यो, मोटो भ्लग चाहिँ है। अनि एकदमै मजा आइरहेछ। अनि यो ठाउँ चाहिँ मलाई त्यति राम्रो थाहा थिएन, मतलब थाहा थिएन भन्नाले यो बाटो थाहा थिएन, आएको थिएन होइन। पहिल्यै सानोमा चाहिँ म हिँडेको थिएँ यो बाटो, यो बाटो होइन, यो पहिला खुट्टाले हिँड्ने बाटो, यो मोटर बाटो चाहिँ होइन है। अनि त्यसपछि अहिले चाहिँ हामी यता जुनबेसीतिर अब जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अनि अब हामी कहाँ कहाँसम्म पुगिन्छ, के के हुन्छ होइन, कन्टिन्यू हेर्नु होला म। अनि त्यस पछाडि नै म भन्ने छु होइन, फर्स्टमै भन्दा फेरि कतिलाई मजा होला, कतिलाई मजा नहोला फेरि। अनि त्यही भएर मैले चाहिँ यसरी भ्लगहरू गरिरहेको छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब ट्याक्कसँगले हानिदिनु होला है। तपाईँ हाम्रै आफ्नै च्यानल हो यो। अनि यसरी नै अब रोमान्टिक चिजहरू चाहिँ म लिने गर्छु, रोमान्टिक रमाइलो भनौँ न, दामी दामी ठाउँहरू चाहिँ कैद गरिरहेको हुन्छु है। सकेसम्म म ड्रोन सुटहरू होइन पनि एकदमै राम्रो तरिकाले नै देखाउने प्रयास चाहिँ गरिरहेको हुन्छु। मेरो भ्लग कहिलेकाहीँ लामो छोटो त्यस्तै त्यस्तै हुन्छ होइन गाइज। यस्तो रहेछ, यताबाट मासतिर रहेछ नि त, के के बनाएको बनाउँदै रहेछ है। यस साथीहरू अगाडि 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 थियो, कता पुग्यो? ए थुतुमचेली चाहिँ आइपुगेछ है। खै त यहाँ चाहिँ पुरा काम गर्दै रहेछ मान्छेहरू। ओहो दामी।
35,000।
भनेपछि गाइज यता चाहिँ यस्तो हुन्छ, यो पानीले चाहिँ ट्याक्कसँगले तल गएर चाहिँ यस्तो घुमाइरहेको हुन्छ। अनि पानी चाहिँ माथिबाट आएर ट्याक्कसँगले यहाँनिर हानेर चाहिँ त्यो पानीको फोर्सले चाहिँ अनि यो चाहिँ मजाले घुमेको हुन्छ है।
दामी पारेको हुन्छ। ल गाइज, यस्तो हुन्छ, सबै त्यस्तै छ, सबै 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 है, बब्बाल छ। माथिसम्म अब हामी माथितिरै जान्छौँ गाइज। ल यस्तो दामी छ, माथि माथिसम्म रहेछ है गाइज, दामी दामी। यस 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 गेट यस्तो बवाल रहेछ, यस्तो बवाल रहेछ है। आमा दामी, यता कस्तो दामी, यस्तो यस्तो दामी बनाएर रहेछ यता। आमा गुम्बा भइहाल्यो यो। यस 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 मेरो बाइकले नताने क्या। अब यस्तो दामी रहेछ है। अब यो एरियातिर चाहिँ यस्तो छ रहेछ, यस्तो रहेछ, यस्तो दामी। लगाइ चाहिँ अहिले चाहिँ हामी ट्याक्कसँगले चाहिँ बाइक चाहिँ पार्किङ गरिसक्यौँ। बाइक पार्किङ गरेर चाहिँ अब हामी चाहिँ ट्याक्कसँगले चाहिँ माथितिर चाहिँ लाग्दैछौँ। पछाडि हुनुहुन्छ एकजना हाम्रो प्रदीप सर, अनि मनको रहर भ्लगर हाम्रो दाई हुनुहुन्छ एकजना सर। म यहाँ छु। ट्याक्कसँगले चाहिँ यो चाहिँ फेरि घुमाउनु पर्ने हुन्छ है। यो चाहिँ घुमाउँदा यो बाटो यस्तो घुमाउँदै जानुपर्ने हुन्छ गाइस, घुमाउनु जस्तो छ। यति बवाल छ, यति बवाल छ है यहाँको घरको त्यो डिजाइनहरू, अनि त्यस पछाडि यहाँको यो मन्दिर स्तूपा यिनीहरू दामी बब्बाल कुरा देखिया छ गाइस।
छौँ, एकदम बब्बाल दामी छ होइन। यो भित्र चाहिँ मजाले हल्का फुल्का भिडियो सिडियो नै गर्न पाइँदो रहेछ, त्यही भएर मैले चाहिँ यहाँ देखाएको छु है। मेरो ब्याकग्राउन्डमा के कस्तो देखेको छ, सबै राम्रो देखेको छ कि छैन होइन, राम्रो तरिकाले चाहिँ देखाउने प्रयास चाहिँ गरेको छु। हेरौँ अब भित्र के कस्तो देखिन्छ। अनि अब एउटा सुनकोमा बत्ती बाल्छु म होइन, अनि त्यस पछाडिको हेर्दै जाउँ, सिनेमेटिक सटर पनि म देखाउँछु, हरेक सब चिजहरू म देखाउँछु गाइज है।
यहाँ चाहिँ के छ? यहाँ चाहिँ 31 अवतारी लामाको चाहिँ यो शरीर यही भित्र छ। अब 31 अवतारी लामा चाहिँ अब अहिले म उहाँलाई सोध्छु, जन्म लिएर फेरि पछि बुढा भएर चाहिँ उहाँ मरिसकेपछि चाहिँ फेरि उहाँको जिउ चाहिँ यहीँ ल्याउने हो। जम्मा 31वटा उहाँको शरीर यही भित्र छ।
उहाँको नाम चाहिँ हजुर
नाम ठुसी रिम्पोछे।
अब चाहिँ हामी सबै ठाउँ घुमिसक्यौँ। एकदमै सबै जे चिज हेर्दा पनि एक्स्ट्रा लाग्छ क्या। जस्तै यहाँ यो बजाउने छ नि यो ढोल, के भन्छ यसको नाम है थाहा छैन, तैपनि यो यस्तो के डिजाइनहरू फरक। अनि त्यसपछि यहाँको यो जति सामानहरू छ, मैले अघि जति देखाएको थिएँ किताबहरू, अनि यो पोका पन्तेराहरू, उहाँहरूको त्यो राख्ने सिस्टम होइन जुन छ नि उहाँहरूको त्यो फाल्टै क्या। अनि यहाँ आइसकेपछि यस्तो शान्ति फिल क्या, त्यो त के कुरा गर्ने होइन। अब कति कुराहरू त अब यहाँ भनेर साध्यै छैन, अझै पनि अरू कुराहरू पनि हामीले हेर्न बाँकी नै छ। फेरि अब माथितिर जाउँ, हामी बाहिर निस्किन्छौँ, बाहिरतिर पनि अझै घुम्न बाँकी छ गाइज। थुतुम्ची अवतारी लामालाई चाहिँ हामी भेट्नलाई यहाँनिर आएको छौँ। यो दिँदो रहेछ माथि चाहिँ, हामी यो भित्र चाहिँ।
टेस्ट कस्तो आउँछ भने टरो टरो टाइपको आउँछ,
जडीबुटी हो क्या,
यो ल्वाङ भन्ने हो होइन,
के के जडीबुटी बनाउँछ।
मिक्स रहेछ। आज यो थुतुमचेली गुम्बा घुम्ने अवसर मिल्यो हाम्रो टिम मार्फत चाहिँ होइन। अनि ठ्याक्कै नवीन सर पनि आउनुभयो अनि घुम्दा घुम्दै यो ठाउँमा आइयो। तपाईँहरू पनि आउनुहोस्। सोलुखुम्बुको यो थुतुमचेली एकदम यो चाहिँ टिबेटन शरणार्थीहरूको प्रायःजसो बसोबास गर्ने स्थल हो। यहाँनिर चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ यहाँनिर गुम्बा रहेको छ यो क्षेत्रमा। तपाईँहरू आएर घुम्न सक्नुहुनेछ।
अनि अर्को @मनको रहरमा पनि भिजिट गर्नु होला, त्यहाँ पनि यही के अरे टिम नै छौँ।
टिमले छौँ। ओके, ल यो चाहिँ पुरानो गुम्बा अरे है। अब यो भित्र चाहिँ हामी जाँदैछौँ गाइज। ए त छिर्न पाइन्छ है। ए
बस बस बसको मुटो मुटो बस बसको यो एउटा पूजा, फेरि यो माथि एउटा पूजा गरेर लग्यो भने हाम्रो गाउँमा झाकामा पानीले समस्या हुन्छ नि, घरमा झाका त्यस्तोमा। अनि त्यसमा चाहिँ यो लगेर छोपेर राखेपछि झाकाको धेरै सुरक्षा गर्छ।
जग्गाको
झाका पानीले धेरै सुरक्षा गर्छ।
के चाहिँ
यो माथि।
यसले केटी मान्छेले हात छुनै मिल्दैन।
ए
यो चाहिँ कस्तो अरे, म ढिलो आएँ नि, मैले सुनिनँ।
आउनु नभने यो 45 दिनको यो वर्षमा एकचोटि लामाहरूको पूजा हुन्छ कि यहाँनिर भनेको, अनि त्यसको छोसिङ भनेर यो पूजा गरेको हो। यो मुटो मुटो बसा बसा बसाको हो। अहिले उनीहरू चाहिँ थोरै थोरै मात्रै भएको, पहिले टिबेट भन्दा नभएपछि नङ्बलादेखि टिबेट धेरै आउँछ नि यहाँ, तिनीहरूले मागेर लान्छ कि हाम्रो झाका गरिदिएर कलाले लाने समस्या हुन्छ नि, अनि त्यता चाहिँ छोपेर राख्यो भए योलाई धेरै सुरक्षा गर्छ।
यो चाहिँ
ल मास्टर घुमिसक्यौँ गाइज। अब चाहिँ हामी किचनतिर चाहिँ यसो घुम्न आउँदैछौँ।
विशेष विशेष हामी चाहिँ किचनतिर छिर्दैछौँ हामी।
विशेष चाहिँ यहाँबाट सुरु होला। यस्तो बाटो रहेछ।
यो चाहिँ खाने कुरा तयारी हुँदैछ।
आलु आलु
अहिले 300 बढी छ अरे।
ए यस्तो हुँदो रहेछ यता चाहिँ।
ल किचन यहाँ पाक्दैछ,
यता पकाउने चिज यता यति धेरै पकाउनु पर्ने हुँदो रहेछ है।
के पाक्दैछ अनि? यो पितलहरूको के थियो
यति ठुल्ठुलो भाँडाहरूमा चाहिँ पकाउनु पर्ने हुँदो रहेछ होइन। सायद उहाँहरूको टर्न केही हुन्छ होला होइन।
मासु हो। यो चाहिँ खाना दुईजनाले चलाउँछ यसले चाहिँ, ठुल्ठुलो खाना बनाउने पस्काउने।
यो चाहिँ खाना पस्काउने पन्यु रहेछ होइन। कति ठुलो है। हेर।
छुर्पी के को हो यो?
यो चौरीको सेर्का।
यो चौरको सेर्क्याम खान मिल्छ?
मिल्छ।
यो टेस्ट गयो। नयाँ नयाँ पनि।
बब्बाले हेर्नुभयो होला। अनि थुतुमचेलीको चाहिँ अब सकेसम्म चाहिँ भिडियो सानोतिनो बनाउने प्रयास चाहिँ गरिरहेकै थिएँ छु होइन। अब हेरौँ, यस्तो यस्तो चिज पनि खान पाइन्छ गुम्बातिर आइसकेपछि चाहिँ धेरै कुराहरू हुन्छ। हामी दुईजना छौँ यहाँ।
अनि म यहाँनिर छु है।
अनि
कृपया तपाईँहरूले हेरेर लाइक गरेर सेयर गरेर साथ दिनु होला। तपाईँहरूको निम्ति चाहिँ हाम्रो सोलुखुम्बुको राम्रो राम्रो दृश्यहरू चाहिँ उहाँले देखाइरहनु भएको छ। अनि मेरोतिर पनि आउनुहोस् र तपाईँहरू एकदम वार्मली welcome भन्न चाहन्छु।
तपाईँको च्यानलको नाम के पो भन्नुभएको थियो?
मेरो खालिङ इन्टरटेनमेन्ट छ है, अनि खालिङ फोटोग्राफी पनि छ। त्यहाँ आएर धेरै कुरा हेर्न चाहनुहुन्छ।
त्यहाँ गएर सब्सक्राइब पनि गरिदिनु होला, त्यहाँ गएर भिजिट पनि गरिदिनु होला होइन। अब यस्तै यस्तै छ। अब आजको भ्लग चाहिँ अब लगभग अब धेरै लामो भइसक्यो होला है भन्दै अब आजको भ्लग चाहिँ मेरो चाहिँ यही ठाउँबाट चाहिँ म इन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भ्लगमा चाहिँ फेरि कडा रूपमा चाहिँ फेरि आउनेछ होइन भन्दै आजलाई चाहिँ हामी छुट्टिन्छौँ। Okay, bye.